हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। फेरि पनि आशिका राई कार्कीको युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि म फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है त। यो चाहिँ घर हो हाम्रो चाहिँ। अनि यहाँ पर किचन छ, किचनमा चाहिँ फुपूहरू मम्मीहरू बसिरहनु भएको छ, सायद चिया पिउनु हुँदैछ होला।
अब लाग्छ मेरो पनि पिसाबले हाल्छु नि अनि।
यहाँ चाहिँ बाबा मम्मी फुपू हुनुहुन्छ।
सुनिरहेको मोबाइल पनि।
सुन्यो नि।
त्यो रातो चिया खान आउला नि।
हुन्छ बाबा,
चियाको सिस्टम चल्यो, बल्ल बल्ल एक घन्टा लाग्छ चिया भित्र हल्ला र खल्ला गर्दै।
त्यही त, एक घन्टा लागिसक्यो, फेरि खाना हुने चिया छैन। कि खाँदै नखाने कि चिनी हालेपछि मजाले खान्छु म चाहिँ। बुहारीले धेरै गुलियो कहाँ दिनु खान्न कि धेरै गुलियो, ठिकै छ, मैले नै हाल्नु ल खाऊ।
हुन्छ मम्मी। म चाहिँ चिया पिउँदैछु, मम्मीहरूले चाहिँ भित्र चिया पिउनु हुँदैछ, हामी चाहिँ बिहानको चिया पिउँदैछौँ। हामी चाहिँ चिया पनि खाइसकेको छौँ। अनि मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ, बाबा चाहिँ गाईलाई घाँस काट्न गइसक्नु भएको छ। अनि अब चाहिँ म त्यहाँ बारी छ खन्नु, थोरै खन्नु छ अनि खन्नु पऱ्यो। यहाँ चाहिँ मम्मीहरूले बाख्रा छोडिसक्नु भएको छ, मम्मीहरूले चाहिँ बाख्रा बाँध्नु सक्नु भएको छ। आधी चाहिँ यहाँ मम्मीले दिनुभएको छ, खाँदैछ। म चाहिँ बारी खन्न जाँदैछु। घाम चाहिँ कस्तो मजाले लागेको छ। यहाँ रिनी नै हो खन्ने चाहिँ। मैले चाहिँ यहाँ खनिसकेको छु। अब मतलब कल्लामा बाँकी रहेको छ। थोरै थोरै म चाहिँ तपाईँहरूलाई देखाउने छु है त। यहाँ चाहिँ हाम्रो घर छ, यो चाहिँ किचन हो। म चाहिँ फेरि पनि माथिल्लो पल्ला आएर पनि खन्न सुरु गर्दैछु।
मैले चाहिँ बारी खनिसकेको छु। अनि यो घर चाहिँ मेरै हो। म चाहिँ घरको यतापट्टि खनेको आज बारी चाहिँ है खनिसकेको छु। अब चाहिँ म घर जान्छु। यहाँ चाहिँ बाबाले घाँस काट्नु हुँदैछ। अनि डिल चाहिँ यहाँ भत्किएको छ पहिरो गएर। हजुर बाबा खनिसकेको। अब म चाहिँ घर जाँदैछु। अनि घरमा चाहिँ मम्मी, फुपू, बहिनी हुनुहुन्छ। यो चाहिँ हाम्रो किचन हो। किचनमा चाहिँ मम्मीले के के पकाउनु हुँदैछ हेरौँ। मम्मीले चाहिँ तरकारी नै पकाइसक्नु भएछ। म चाहिँ घर आइसकेको छु। अनि यहाँ चाहिँ भित्र चाहिँ फुपूले फेरि अर्को सुकुल बुनिसक्न लाग्नु भएको छ। यहाँ चाहिँ मम्मीले खाना बसाउनु लाग्नु भएको।
हो, खाना पकाउनु पऱ्यो। चाना काटिराखेको छु। पहिला खाना पकाएर पो यहाँ घरको तरकारी पकाउनु पऱ्यो नि। हिँडिहाल्छु क्या फेरि। अहिले ढिलो भयो भने मैले पहिला हिँडिन्छ। दालची पकाएँ।
नानी चाहिँ स्कुल जानलाई तयार हुनुहुँदैछ। अनि मैले चाहिँ बारी खनेर हात खुट्टा धोएर पनि बसिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो रोमन सर आउनुहुँदैछ स्कुल।
त काड पनि झुन्ड्याएर आएछ।
रोमन सर आज स्कुल आउनुहुँदैछ। नमस्कार रोमन सर।
नमस्कार भन्न। खोइ नमस्कार भनेको भन् त।
यहाँ चाहिँ हाम्रो सर मिसहरू स्कुल जानुहुँदैछ। ल राम्रोसँग जानुहोस् मिसहरू सरहरू, राम्रोसँग जानुहोस् भन्दा पनि हस् पनि छैन, के गर्नु र। अब चाहिँ हामी खाना खानालाई मम्मीले खाना तयार गर्नुहुँदैछ। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ चाहिँ मम्मीले खानाहरू तयार गर्नुहुँदैछ। यहाँ चाहिँ बाबाले खाना खानुहुँदैछ।
मेरो त कराई डढेको बास्ना नि आएन,
कराई ढोडेर मान्छे आँटिएर उडेर आयो, उडेर आयो माथिबाट।
मान्छेलाई बास्ना नि आएन, थाहा पनि पाएन।
कति छ? निकै छ।
कराई त हो नि, कस्तो निकै छ।
इस्कुस त आजभोलि मिठो हुन्छ, टिप्नुपर्छ। एक डालो टिपेर।
माथि सरासर हिँड्नु भ्याइन्छ।
किन आत्तिनु र?
त्यो फोन आएको क्या मोबाइल। पोखरी बाउनी कान्छी बाउनी बजे कतिमा पढाउँछन्? 3मा हो। जति सोच्दा पनि खै त्यति।
बेला
हाम्रो घरका परिवार एकदम जाति छन् क्या। आलुको चारा माग्यो भने घिउ ल्याएर दिन्छन्। अब त्योभन्दा राम्रो कहाँ पाउनु।
ठिकै नि पार्नु पऱ्यो नि।
चाहिँ आज एकदम मिठो भएको छ इस्कुसको चाना।
कुकुर पनि त्यस्तै भात खाँदा खाँदा त्यो किन मार्नु पऱ्यो?
यहाँ चाहिँ मम्मीले खाना खानुहुँदैछ।
अहिले अलिक चुप लाग्यो।
हामी कोहीले भन्नु पर्दैन होला नि।
अनि पाँच 10 12को आलु कति हुँदो रहेछ मिलाउँ भनेको, अरू काम त खासै छैन। अन्त त कहाँ जानु छ र।
हामीले चाहिँ खाना खाएर पनि मम्मीले चाहिँ खानुहुँदैछ, हामीले चाहिँ खाना खाइसक्यो। फुपू बाबा म बहिनी चाहिँ बहिनी स्कुल गइसक्नु भएको छ। अनि मम्मीहरू चाहिँ गफ गर्दै भित्रमा खाना खानुहुँदैछ। मम्मी चाहिँ, अरू चाहिँ बाबा र फुपू चाहिँ खाइसक्नु भएको छ। म चाहिँ अनि बाहिर निस्किसकेको छु। म चाहिँ यहाँ आइसकेको छु। घाँस अब चाहिँ लगेर जान्छु। अनि गाईलाई लगाइदिनु छ, लगाइ चाहिँ दिन्न, लगेर गाईको छेउमा राख्छु। घाँस चाहिँ यहाँ छ, बाबाले काट्नु भएको छ। र मैले पनि बिहान फेरि मैले चाहिँ भिडियो नगरिकन यहाँ खनेर मैले चाहिँ त्यहाँ घाँस काटेको छु। र मम्मीले चाहिँ भाँडा माझ्नुलाई तयार हुनुहुँदैछ। मैले चाहिँ यहाँ घाँसको भारी लगाइसकेको छु। अब चाहिँ म लगेर गाईको गोठमा राख्छु। यहाँ चाहिँ मम्मीले भाँडाहरू माझ्नु हुँदैछ। म चाहिँ घाँस लगेर जाँदैछु।
मान्छे गाउँमा पर्दै
को मम्मी?
हो बाङ्गो भन्छ कि बोल्ने
ए म चाहिँ घाँस लगेर जाँदैछु। यो चाहिँ हाम्रो कोदो बारीहरू हो। र म चाहिँ घाँसको भारी लगेर जाँदैछु है। घाँस पनि पाटे भएछ, टाउकै बटारियो। यस्तो छ गाईको बटारिएको छ कि। यहाँ चाहिँ गाईहरू छ। म चाहिँ गाईको ठाउँमा आइसकेको छु। ए टाउको बलिसक्यो कत्रो, फेरि डुकुको चाक चाहिँ के। आम्मामामा, मान्छेभन्दा ठुलो छ डोको नि। अनि अब चाहिँ म घाँस राखेको तपाईँहरूलाई देखाउने छैन, घाँस लड्यो। मैले चाहिँ घाँस यहाँ राखिसकेको छु। अनि गाईहरू यहाँ छ। यहाँ पनि मैले एक मुठा घाँस चाहिँ राखेको छु। म चाहिँ यहाँ घाँस राखेर पनि यहाँ बसिरहेको छु कि, किनभने चाहिँ टाउको बटारियो क्या, एकदम धेरै दुख्यो। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। घाम पनि एकदम धेरै चर्को लागिरहेछ है। हाम्रो कोदोहरू चाहिँ यत्रो यत्रो भइसक्यो। तल चाहिँ निरुता सानीको घर चाहिँ देखिरहेको चाहिँ। अनि यहाँ माथि चाहिँ हाम्रो घर छ। म चाहिँ घर जाँदैछु। आयो मेरो टाउको बटारियो नि, डोको पनि ठेक्काको हुनु नि, यत्रो यत्रो छ हौ, 20 जना मान्छे अट्ने जत्रो जत्रो, रिस उठ्ने। म चाहिँ घर पुग्न लागिसकेको छु। यहाँ चाहिँ मम्मीले भाँडा माझिसक्न लाग्नु भएको छ। यहाँ चाहिँ मम्मी चाहिँ बोरा लाएर मकै छराउनु हुँदैछ। बोरा चाहिँ किन लाउनु भएको भयो, घामले पोलेर।
पोलेर हो। जम्मा कुहेछ।
मम्मीको बोरा लगाइ चाहिँ खतरा छ आज।
त्यही त, हामी चाहिँ बोरा ओढाएर मकै छराउँदैछौँ। साथीहरू राम्ररी हेर्नुहोस्, यस्तो छ हाम्रो गाउँमा बोराबाट।
मर्नु भइरहेछ यहाँ घामले।
यहाँ चाहिँ मम्मीले काँक्रा काटेर फुपूलाई दिनुहुँदैछ। हुन्छ लु तपाईँ नि खानु त।
मिठो होइन? ए मिठो। मरि मरि भन्यो नि।
बाजाबारी हामी चाहिँ घाममा काँक्रा खाँदैछौँ साथीहरू।
रुगा पनि लाग्छ साथीहरू हाम्रो त उही।
हामी चाहिँ काँक्रा खाँदैछौँ।
मान्छेहरू जाने बेलासम्म गाडी अलिक नजिक आयो नि, त्यो ठुलो दिदीहरूलाई पठाइदिन्थेँ। दुई तिनवटा काँक्रा एक बोरा आलु। मकै छडाउने भन्नु अझै आइहाल्छ घाम। ढोक्रो पनि मकै छ त्यो
शीतलमा छोडाउनु भनेको
शीतलमा छोडाउनु भनेकै हो।
अघि घाम थिएन फेरि आयो।
अघि घाम निभ्यो त्यत्रो बेर
त्यहाँ बसेर छोडाउनु
त्यत्तिकै होला जस्तो लाग्यो।
कहाँ जानु फुपू चाहिँ? सानो धोक्रो बोकेर पात बोकेर त्यहाँ लगिहाल।
ल
तल।
मकै केलाहरू छराइसक्न लागेको छ हामी चाहिँ।
अब खाजा पकाएर खान्छौँ। आज मकै चाहिँ छोडाइसकिँदैन होला, अझै होला।
अझै छ मम्मी।
यो भित्र सिमेन्ट समेत बनाएर यो भित्र भन्छ बित्नु पर्छ। सराद गर्ने बेला त ऊ गर्ने हो, त्यहाँ अटिँदैन, बिर्स्यो भने बित्नु पर्यो। अब सराद आज एउटा सराद गर्नुपर्छ, सोह्र सराद। त्यहाँबाट
अब चाहिँ हामीले चाहिँ मकै चाहिँ छराइसकेको छौँ साथीहरू। सबै
तल माथि चाहिँ छ नि, यहाँ ल्याएको चाहिँ सक्यो।
यहाँ माथिको छ
त्यो मकैको फेरि गेडा छोडाएको थिएँ मैले,
हामीले चाहिँ मकै छराइसकेर पनि म चाहिँ यता आउँदैछु। मम्मीले चाहिँ अब खाजा पकाउनुहुन्छ। गर्मी त हाई गर्मी। मम्मी चाहिँ यहाँ खाजा बसाल्न लाग्नु भएको छ।
आगो बाल्नु पऱ्यो पहिला, अनि खाजा पकाउनु पऱ्यो।
मम्मीले चाहिँ यहाँ खाजा चढिसक्नु भएको छ, आलु बसाएर पनि। आलु चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ खाजा रेडी भइसकेको छ। अब चाहिँ म खाजा खान्छु। अनि मम्मी चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ बाहिरै छु। गर्मी भएर म चाहिँ बाहिर बसिरहेको छु। यता म चाहिँ यहाँ खाजा खाँदैछु।
मरेको रहेछ फेरि। अब पानीको सुरु हो। कति कराउँछ है केटाहरू।
हामीले चाहिँ खाजा पनि खाइसकेको छौँ। फुपू चाहिँ भनिहालेँ तल बोजूहरूकोमा जानुभएको छ। बाबा मम्मी म चाहिँ खाजा खाइसकेको छौँ। अहिले चाहिँ घरमा चाहिँ कोही हुनुहुन्न, फुपू हुनुहुन्छ यहाँ। फुपू चाहिँ उभिरहनु भएको छ। अनि मकै छ यहाँ चाहिँ हाम्रो होइन। अनि त्यसपछि कुखुराहरू पनि छोडेको छैन। अब चाहिँ म कुखुराहरू पनि छोड्छु। अहिले चाहिँ रात पर्न लागिसकेको चाहिँ छैन, 4-5 बजिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो भेन्डी छ, हेर्न सक्नुहुन्छ। अनि गाउँघरको चाहिँ यस्तै छ। अनि यहाँ चाहिँ हाइड्रोले बाटो खन्दैछ पाइप लानको लागि होइन। अनि मौसम चाहिँ आजको मौसम चाहिँ यस्तो छ। म चाहिँ माइली आमाहरूको घरको छेउमा आएको छु खिच्नलाई चाहिँ, होइन माइली आमा? यहाँ चाहिँ माइली आमा हुनुहुन्छ, यहाँ चाहिँ म छु अनि होइन। म चाहिँ अब भिडियो सक्नु पऱ्यो भनेर म चाहिँ यहाँ माथिल्लो घर आएको भिडियो खिच्नलाई। माइली आमा कहाँबाट आउनुभयो माइली आमा?
म माथिबाट।
माइली आमा चाहिँ सायद गाईले घाँस काट्नु जानुभएको होला, अनि घाँस काटेर चाहिँ अहिले भर्खर आइपुग्नु भएको छ। खाजा खानुभयो?
खाजा खाएको छैन।
हामी यता किन खाइसक्यो माइली आमा।
चित्र लिएर जाने।
ए चित्र फेरि लगेर जानुहुने? अब चाहिँ फेरि माइली आमाले चाहिँ चित्र लगेर जानुहुन्छ अरे होइन साथीहरू। म चाहिँ तपाईँहरूलाई थोरै देखाउने छु अनि फेरि म चाहिँ घर जानेछु अनि चाहिँ भिडियो सक्नेछु। माइली आमा चाहिँ यहाँ चित्र लानुलाई आउनु भएको छ, अब चित्र लगेर जानुहुन्छ। लु हाम्रो माइली आमाले चाहिँ यहाँ चित्र लगेर जानु हुँदैछ होइन। ल जानुहोस् है त माइली आमा, बिस्तारै जानुहोस्, फेरि लड्नु होला। अब चाहिँ म घर झर्दैछु अनि घरमा गएर चाहिँ अनि भिडियो सक्नेछु। म चाहिँ अघि पनि भनिहालेँ होइन, अब कामहरू पनि केही रहेन, म चाहिँ घर झर्दैछु। यो चाहिँ बाटो हो, बाटो। यहाँ चाहिँ फुपू र बहिनी हुनुहुन्छ, बहिनीले चाहिँ फोन चलाउनु हुँदैछ, नन्दज्यूले चाहिँ फुपूले यहाँ चप्पल लाउनु हुँदैछ। बाई बाई फुपू, म गएको है, कसैले लिएर आउँछु। आज चाहिँ म फुपूको साथमा भिडियो सक्न लागेको छु अनि हाम्रो फुपू चाहिँ यहीँ हुनुहुन्छ अनि बहिनी यहाँ पछाडि हुनुहुन्छ। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।
बाई।
बाई बाई फुपू भन्नु न, बाई बाई।
बाई, नमस्ते।
सबैजनाले हामीलाई माया गरिदिनु होला,
सबैजनाले हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला,
सपोर्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
हस् त अल साथीहरूलाई बाई बाई।
हस् त साथीहरूलाई बाई बाई।